संसदीय व्यवस्थामा प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता स्वाभाविक मानिन्छ। त्यो पनि एउटा अविश्वासको प्रस्ताव असफल भइसकेपछि अर्को अविश्वासको प्रस्ताव लैजान कम्तीमा 6 महिना पुगेको हुनुपर्ने प्रावधान छ। तर महाअभियोग प्रस्ताव अविश्वासको प्रस्ताव जस्तो स्वाभाविक कुरा होइन। पदीय आचरणको अत्यन्तै ठूलो दुरुपयोग वा संविधान प्रतिकूल कार्य गरेको अवस्थामा मात्र महाअभियोग प्रस्ताव दर्ता गरिन्छ। यसरी हेर्दा महाअभियोग प्रस्ताव एक प्रकारको ब्रह्मास्त्र जस्तै हो। विगतमा प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्की र प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका विरुद्ध पनि दर्ता गरिएका महाअभियोगका प्रस्तावहरू तार्किक निष्कर्षमा पुग्न सकेनन्। सुशीला कार्की र चोलेन्द्र शमशेर विरुद्धका प्रस्ताव निर्णय प्रक्रियामा प्रवेश गरेनन्। तर त्यसले सर्वोच्च अदालतका न्यायाधीशहरूमा सत्ताधारीहरूका गलत प्रवृत्तिका विरुद्ध फैसला गर्न पर्दा तर्सित हुनुपर्ने गरी भयदोहन गर्यो। असेल अदालतबाट आएका कतिपय फैसलाहरूमा सत्ताको छाया परेको जस्तो देखिनुमा पनि यी प्रकरणको प्रभाव परेको हुन सक्ने कुरा नकार्न सकिन्न। यसरी जथाभावी हसुवाको आधारमा महाअभियोगको प्रस्ताव दर्ता गर्नु स्वयं महाअभियोगको पनि चरम दुरुपयोग हो। उपसभामुख इन्दिरा राणा विरुद्ध दर्ता गर्ने चर्चा चलेको महाअभियोगको प्रस्तावको आशय संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने उद्देश्य हो भन्ने कुरा त कुनै लुकेको सवालै होइन। त्यसै पनि संवैधानिक परिषद ऐन सत्तालाई अनुकूल हुने किसिमको बनाएर पारित गरिएको छ, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले एक पटकका लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिएका छन्। संवैधानिक परिषद कब्जा गर्नुको उद्देश्य सर्वोच्च अदालतदेखि विभिन्न संवैधानिक अङ्गहरूमा सत्ता पक्षका मानिसहरू भर्ती गर्नु हो। यसले नजानिदो हिसाबले संवैधानिक सीमाहरूको अतिक्रमण गर्दछ। संवैधानिक सीमाहरूको यस्तो अतिक्रमणले निर्वाचित व्यक्तिहरूबाटै लोकतन्त्रको हत्या हुन सक्छ। सुरुमा नजानिदो किसिमले संवैधानिक सीमाको उल्लङ्घन हुन्छ, बिस्तारै सबै अङ्गहरू सत्ताको पकेटमा जान्छन् र संवैधानिक व्यवस्थाको उल्लङ्घनलाई सिस्टमबाट रोक्न सकिन्न र नियन्त्रण र सन्तुलनको सिद्धान्त खलबलिन्छ। सबैभन्दा लाजमर्दो कुरा त के छ भने जनताबाट निर्वाचित सांसदहरूलाई ओली देउवाले खल्तीका माल बनाए। सांसदहरूमा कुनै विवेक र चेतना देखिएन, बरु ओली र देउवाको आदेश र फरमान पालन गरे। देशको ऐन कानुन बनाउने विधायकीहरूको यो स्तरको बेकुफीपनले उनीहरूको हैसियत पनि देखाइदियो। ओली देउवा खाली कागजमा सही छाप गराए, खुरुक्क लागेर हस्ताक्षर गरे। यसले सार्वभौम संसदको अपमान मात्रै भएन, स्वयं सांसदहरूको विवेकमा बिर्को लाग्यो। यस्तो परम्पराले संसदीय व्यवस्थाको बदनाम भएको छ। 2055-56 सालको संसदीय हरकत फेरि दोहोरिएको छ। यस्तो प्रवृत्तिले लोकतान्त्रिक व्यवस्था नै मासिन सक्ने देखिन्छ। संवैधानिक अङ्गहरू लोकतान्त्रिक व्यवस्थाका मूल खम्बा हुन्। यिनै खम्बा भत्काउन ओली र देउवाका अनुयायीहरू लागेका छन्, जुन नेपालको राजनीतिक इतिहासमा कालो धब्बा बन्ने पक्का छ।